आज मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै बेसिक मिनिङ लिएर आएको छु, चित्रसहित रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। सुरुमा माथि देखिसक्नु भएको छ सागवा भन्छ। सागवा भनेको चाहिँ स्याउ, सागवा भनेको चाहिँ स्याउ। तपाईहरुलाई चाहिँ चित्रमा पनि देखाइएको छ। यस्तो खालको चित्रहरू चाहिँ सोधिने गर्दछ, एकदमै सजिलो रहेको छ, तपाईहरुले चाहिँ जानिसक्नु भएको छ। म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ ओरेन्जी भन्छ। ओरेन्जी भनेको चाहिँ सुन्तला है। ओरेन्जी भनेको चाहिँ सुन्तला, चित्रमा पनि देखाइएको छ, तपाईहरुलाई चाहिँ सम्झिन सजिलो हुन्छ। ओरेन्जी भनेको चाहिँ सुन्तला। फोदो भन्छ। फोदो भनेको चाहिँ अङ्गुर। फोदो भनेको चाहिँ अङ्गुर। माथि चित्रमा हेर्नुहोला फोदो कस्तो रहेको छ। फोदो भनेको चाहिँ अङ्गुर। त्यस्तै अर्को रहेको छ सुबाग भन्छ। सुबाग भनेको चाहिँ खरबुजा है। सुबाग भनेको चाहिँ खरबुजा, माथि चित्रमा पनि हेर्नुहोला। त्यस्तै अर्को रहेको छ मूल भन्छ। मूल भनेको चाहिँ पानी। मूल भनेको चाहिँ पानी। यहाँनिर चाहिँ गिलासमा पानी राखेर चाहिँ चित्रमा देखाइएको छ। यस्तो देख्नुभयो भने तपाईहरुले चाहिँ बुझ्नु पर्यो सजिलैसँग है त। मूल भनेको चाहिँ पानी। त्यस्तै अर्को रहेको छ छुसु भन्छ। छुसु भनेको चाहिँ जुस। छुसु भनेको चाहिँ जुस। हेर्नु होला चित्रमा पनि माथि देखाइएको छ, गिलासमा चाहिँ जुस राखेको छ है त। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो कसको चित्र देखाएको छ भनेर है त। छुसु भनेको चाहिँ जुस। त्यस्तै अर्को रहेको छ उयुँ भन्छ। उयुँ भनेको चाहिँ दुध। उयुँ भनेको चाहिँ दुध। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ दुधको चित्र यसरी देखाएको छ। यहाँनिर तपाईहरुलाई मिल्क लेखिदिएको छ। बुझ्नु होला यस्तो खालको चित्र तपाईहरुलाई चाहिँ लिसनिङमा पनि सोधिएको हुन्छ, रिडिङमा पनि सोधिएको हुन्छ। उयुँ भनेको चाहिँ दुध। त्यस्तै अर्को रहेको छ पाङ भन्छ। पाङ भनेको चाहिँ पाउरोटी। पाङ भनेको चाहिँ पाउरोटी। चित्रमा हेर्नुहोला ध्यान दिएर तपाईहरुले चाहिँ यो पाउरोटी रहेको छ है त। अलि फरक खालको रहेको छ, तपाईहरुले चाहिँ बुझ्नु होला यो पाउरोटीको चित्र रहेको छ। धेरै सोधिएको हुन्छ है यो पाउरोटीको चित्र पनि लिसनिङमा सोधिएको हुन्छ। पाङ भनेको चाहिँ पाउरोटी। त्यस्तै अर्को रहेको छ लामेन भन्छ। लामेन भनेको चाहिँ चाउचाउ। लामेन भनेको चाहिँ चाउचाउ। यहाँनिर तपाईहरुलाई चाहिँ यो चित्रमा पनि यहाँनिर लामेन भनेर चाहिँ लेखिदिएको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो है त। यो पाकेट रहेको छ चाउचाउको र बीचमा यहाँनिर चाहिँ लामेन लेखिदिएको छ, सजिलो तरिकाले चाहिँ बुझाइदिएको छ। बुझिसक्नु भएको छ लामेन भनेको चाहिँ चाउचाउ। त्यस्तै अर्को रहेको छ ख्वाजा भन्छ। ख्वाजा भनेको चाहिँ कुकिज है। ख्वाजा भनेको चाहिँ कुकिज। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ कुकिजको चित्र देखाएको छ है। हेर्नुहोला ध्यान दिएर, यहाँनिर पनि लेखिदिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो पोटेटो आलुहरू चाहिँ देखाइएको छ। आलुहरूबाट चाहिँ बनेको चिप्सहरूलाई चाहिँ त्यहाँनिर चाहिँ पाकेटमा राखिएको छ। ख्वाजा भनेको चाहिँ कुकिज है त। यहाँनिर चाहिँ खाम्जा पनि लेखिदिएको छ है। हेर्नुहोला यहाँनिर चाहिँ खाम्जा भनेर लेखिदिएको छ। खाम्जा भनेको चाहिँ आलु है त। त्यसरी बुझ्नुहोला। अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ छोखोलित भन्छ। छोखोलित भनेको चाहिँ चक्लेट है। छोखोलित भनेको चाहिँ चक्लेट। ध्यान दिएर हेर्नुहोला चक्लेटको चित्र देखाइएको छ। यस्तो हुने रहेछ चक्लेट, तपाईहरुले चाहिँ बुझ्नुहोला। छोखोलित भनेको चाहिँ चक्लेट। त्यस्तै अर्को रहेको छ आइसुखुरिम भन्छ, आइसक्रिम है। आइसुखुरिम भनेको चाहिँ आइसक्रिम। यहाँनिर चाहिँ चित्रमा देख्न सक्नुहुनेछ आइसक्रिमको चित्र देखाएको छ र मिनिङ पनि एकदमै सजिलो रहेको छ, तपाईहरुले चाहिँ बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। र अबदेखि चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका चाहिँ यहाँनिर चाहिँ चित्रसहित मिनिङहरू चाहिँ आउन लागिरहेका छन्। योभन्दा अगाडिका भनेको चाहिँ एकदमै बेसिक रहेका थिए, यिनी पनि बेसिक रहेका छन् तर इम्पोर्टेन्ट रहेका छन्, पहिलाको भन्दा पनि अझ धेरै इम्पोर्टेन्ट रहेका छन्। ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ थोन भन्छ, हेन्गुम भन्छ, पैसा नगद। हेन्गुम भनेको चाहिँ विशेष गरेर नगद भन्ने अर्थ लाग्छ, थोन भनेको चाहिँ पैसा है। त्यसरी बुझ्नुहोला। माथि देखाइएको छ है त, चित्रमा तपाईहरुलाई चाहिँ देखाइएको छ। यहाँनिर चाहिँ एउटा 1000 वोन देखाइएको छ र अर्को भनेको चाहिँ 100को सिक्का देखाइएको छ है त। त्यसरी तपाईहरुले चाहिँ सम्झिनु होला। थोन अथवा हेन्गुम भनेको चाहिँ पैसा नगद, यसरी सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै अर्को रहेको छ थोङजन भन्छ। थोङजन भनेको चाहिँ सिक्का है। थोङजन भनेको चाहिँ सिक्का। यहाँनिर चाहिँ सिक्काको चित्र देखाइएको छ है त, बुझ्नु होला। थोङजन भनेको चाहिँ सिक्का। त्यस्तै अर्को रहेको छ छिफे भन्छ। छिफे भनेको चाहिँ नोट। छिफे भनेको चाहिँ नोट। थोङजन भनेको चाहिँ सिक्का, छिफे भनेको चाहिँ नोट। यहाँनिर चाहिँ नोटको चित्र देखाइएको छ है। नोटको चित्र देखाइएको छ। छिफे भनेको चाहिँ नोट।
त्यस्तै अर्को रहेको छ सिन्योङ खादु भन्छ क्रेडिट कार्ड। सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ यो क्रेडिट कार्डको चित्र देखाएको छ, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड। त्यस्तै अर्को रहेको छ खाप भन्छ, खागेक भन्छ, मूल्य है, दुवैको अर्थ एउटै हुन्छ। खाप भनेको पनि मूल्य हो, खागेक भनेको पनि मूल्य हो। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ जुत्ता देखाइएको छ र जुत्ताको मूल्य देखाइएको छ। दुईवटा यहाँनिर चाहिँ तल यो मिनिङ रहेका छन्। खाप र खागेक भनेको चाहिँ तपाईहरुलाई चाहिँ कहिले फिसु थानमालमा यस्तो खालको मिनिङहरू चाहिँ सोध्ने गर्दछ र फिसु थानमाल, फान्देमाल, ख्वान्गे इन्नुन भनेको चाहिँ किताबभन्दा भित्रैको नै सोध्छ, किताबभन्दा बाहिरको कुनै पनि मिनिङहरू अथवा शब्दहरू चाहिँ आएको हुँदैन। किताबमा रहेका यस्तै यस्तै खालका शब्दहरूलाई चाहिँ तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। खाप भनेको पनि मूल्य हो, खागेक भनेको पनि मूल्य हो। यहाँनिर चाहिँ जुत्ताको मूल्य देखाइएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर मूल्य राखिएको छ 50,000 र तल भनेको छ खाप र खागेक दुवै भनेको चाहिँ मूल्य भन्ने चाहिँ अर्थ लाग्छ। सादा भन्छ, सादा भनेको चाहिँ सस्तो हुनु है, सादा भनेको चाहिँ सस्तो हुनु। देख्न सक्नुहुनेछ एकदमै सस्तो मूल्य रहेको छ, 5,000 मात्र रहेको छ। अगाडिको चाहिँ मूल्य देखाइएको थियो खाप र खागेकमा चाहिँ 50,000 देखाइएको थियो भने यहाँ 5,000 मात्रै देखाइएको छ। एकदमै सस्तो रहेछ, सादा भनेको चाहिँ सस्तो हुनु। त्यस्तै अर्को रहेको छ फिसादा भन्छ, फिसादा भनेको चाहिँ महँगो हुनु। अगाडि सस्तो हुनु देखाइएको थियो, जुत्ताको मूल्य एकदमै सस्तो रहेको थियो भने अहिले जुत्ताको मूल्य एकदमै महँगो रहेको छ। यहाँनिर हेर्नुहोला, अगाडि 5,000 थियो भने अहिले यो जुत्ताको मूल्य 20,000 रहेको छ। फिसादा भनेको चाहिँ महँगो हुनु है त, यसरी सम्झिनु होला। सादा भनेको चाहिँ सस्तो हुनु, फिसादा भनेको चाहिँ महँगो हुनु। सादाको अगाडि फी थपिदिनु भयो भने फिसादा महँगो हुनु है त। त्यस्तै अर्को रहेको छ खाप्सुल काक्ता भन्छ मूल्य घटाउनु। खाप भनेको चाहिँ मूल्य, खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु। यहाँनिर चाहिँ यो साउजीले चाहिँ 55,000 वोन भनिरहेको रहेछ र यो ग्राहकले चाहिँ 50,000 वोन भनेर चाहिँ भनिरहेको छ। यो ग्राहकले चाहिँ के गरेको छ, यो जुत्ताको चाहिँ मूल्य घटाइरहेको छ है त। यसरी बुझ्नुपर्ने हुन्छ, खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु। त्यस्तै अर्को रहेको छ नथा भन्छ, नथा भनेको चाहिँ राख्नु अथवा हाल्नु। यो बाकसभित्र चाहिँ राखिरहेको छ यो जुत्तालाई। नथा भनेको चाहिँ राख्नु अथवा हाल्नु है त। यसरी सम्झिनु होला, यसले चाहिँ यहाँ बाकसभित्र यो हालिरहेको छ जुत्तालाई। त्यस्तै अर्को रहेको छ सादा भन्छ, फोजाङ हादा भन्छ प्याकिङ गर्नु। सादा भनेको चाहिँ अगाडि सस्तो हुनु भन्ने पनि अर्थ लागेको थियो र यहाँनिर चाहिँ प्याकिङ गर्नु भन्ने पनि अर्थ लाग्छ। सादा भनेको फोजाङ हादा भनेको पनि प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। दुवै यहाँनिर चाहिँ फिसु थानमाल रहेका छन्, सादा र फोजाङ हादा। यो पनि तपाईँहरूले चाहिँ याद गर्नुहोला। यस्तै खालको मिनिङहरू चाहिँ धेरैभन्दा धेरै सोधिने गर्दछ। सादा भनेको पनि प्याकिङ गर्नु, सादा भनेको चाहिँ सस्तो हुनु, फोजाङ हादा भनेको पनि प्याकिङ गर्नु है त। यहाँनिर चाहिँ यो सामानलाई चाहिँ प्याकिङ गरेको छ, देख्न सक्नुहुनेछ, यसरी चाहिँ बाँधिरहेको छ। त्यस्तै अर्को रहेको छ फाक्कुदा भन्छ, ख्योहान हादा भन्छ साट्नु अथवा सटही गर्नु। यहाँनिर चाहिँ जुत्ता चाहिँ साटिरहेको छ, देख्न सक्नुहुनेछ। यसले लगेको जुत्ता सानो भयो या के भयो, रङ कलर मिलेन, त्यही भएको कारणले त्यहाँनिर चाहिँ साटिरहेको छ, जुत्तालाई चाहिँ साटिरहेको। त्यस्तै अर्को रहेको छ फाक्कुदा भन्छ, ख्योहान हादा भन्छ साट्नु अथवा सटही गर्नु है। फाक्कुदा र ख्योहान हादा भनेको चाहिँ साट्नु, सटही गर्नु एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। फिनखानेमा एकदमै धेरैभन्दा धेरै सोधिएको हुन्छ। तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा फाक्कुदा ख्योहान हादा भनेको चाहिँ विशेष गरेर चाहिँ कुनै पनि सामान लगियो र त्यो सामान साइजहरू मिलेन भने त्यो सामानलाई दिएर अर्को सामान एक्सचेन्ज गरिन्छ, साटिन्छ भने त्यसलाई चाहिँ फाक्कुदा र ख्योहान हादा भन्ने चाहिँ भनिन्छ। फिनखानेमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला है त। यसले चाहिँ जुत्ता लगेको रहेछ, यो जुत्ता चाहिँ साइज सानो भएर होला उसले चाहिँ अर्को जुत्ता लगिरहेको छ है त। यसरी चाहिँ एउटा सामान लगिएको छ र त्यो सामान केही कारणले मिलेन र अर्को सामान चेन्ज गरेको छ भने त्यो भनेको चाहिँ फाक्कुदा अथवा ख्योहानादा, सटही गर्नु अथवा साट्नु है त। बुझ्नुहोला, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। त्यस्तै अर्को रहेको छ भनबुल हादा भन्छ। भनबुल हादा भनेको चाहिँ फिर्ता गर्नु। अगाडि थियो साट्नु थियो भने अहिले चाहिँ भनबुल हादा भनेको चाहिँ सामान नै फिर्ता गर्नु, आफूले लगेको सामान फिर्ता गरेर आफ्नो पैसा फिर्ता लग्नु भनेको चाहिँ भनबुल हादा। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। दुईवटा अगाडि ख्योहान हादा र अर्को रहेको थियो फाक्कुदा भने यहाँनिर रहेको छ भनबुल हादा। यो दुवै शब्द यहाँनिर चाहिँ यिनी एकदमै इम्पोर्टेन्ट रहेका छन्, धेरैभन्दा धेरै फिनखानेमा सोधिएको हुन्छ र मुहसे थ्यानमा पनि यस्तो खालको क्वेसनहरू चाहिँ आएको हुन्छ। तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। देख्न सक्नुहुनेछ अहिले चाहिँ यहाँनिर चाहिँ जुत्ता दिएर पैसा फिर्ता लगिरहेको छ। यो भनेको चाहिँ भनबुल हादा।
यदि सामान दिएर सामान नै एक्सचेन्ज गरेर लगिएको छ भने फाक्कुदा र ख्योहान हादा हुन्छ। यदि सामान दिएर पैसा नै फिर्ता लगेको छ भने वानबुल हादा। यति तपाईँले चाहिँ सम्झिनु भयो भने सजिलो तरिकाले चाहिँ एन्सर लगाउन सक्नुहुनेछ। वानबुल हादा भनेको चाहिँ फिर्ता गर्नु। त्यस्तै अर्को रहेको छ छिमा भन्छ। छिमा भनेको चाहिँ स्कर्ट अथवा जामा। छिमा भनेको चाहिँ स्कर्ट अथवा जामा, यो पनि एकदमै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ फाजी भन्छ। फाजी भनेको चाहिँ पाइन्ट। फाजी भनेको चाहिँ पाइन्ट, पाइन्टको चित्र देख्न सक्नुहुनेछ। सजिलो तरिकाले बुझिसक्नु भएको छ, एकदमै सिम्पल वर्ड रहेका छन्, बेसिक मिनिङ रहेका छन्। त्यस्तै अर्को रहेको छ थी स्याछु भन्छ, टी सर्ट है। थी स्याछु भनेको चाहिँ टी सर्ट, यहाँनिर देख्न सक्नुहुनेछ। टी सर्टको चाहिँ चित्र देखाइएको छ, सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ छाम्बा भन्छ। छाम्बा भनेको चाहिँ जाकेट है। छाम्बा भनेको चाहिँ जाकेट, जाकेटको चाहिँ चित्र देखाएको छ। यहाँनिर ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। त्यस्तै अर्को रहेको छ उन्दोङह्वा भन्छ। उन्दोङह्वा भनेको चाहिँ स्पोर्ट्स सुज है। उन्दोङह्वा भनेको चाहिँ स्पोर्ट्स सुज, यो पनि एकदमै सोधिएको हुन्छ है त, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ खुदु भन्छ। खुदु भनेको चाहिँ छालाको जुत्ता। खुदु भनेको चाहिँ छालाको जुत्ता, यहाँनिर देख्न सक्नुहुनेछ। छालाको जुत्ता तपाईँहरूलाई चाहिँ देखाइदिएको छ। खुदु भनेको चाहिँ छालाको जुत्ता। त्यस्तै अर्को रहेको छ सुल्लिप भन्छ। सुल्लिप भनेको चाहिँ चप्पल है। सुल्लिप भनेको चाहिँ चप्पल, चप्पलको चित्र हेर्न सक्नुहुनेछ। एकदमै सजिलो सिम्पल रहेको छ। त्यस्तै अर्को रहेको छ छाङह्वा भन्छ। छाङह्वा भनेको चाहिँ गमबुट। छाङह्वा भनेको चाहिँ गमबुट अथवा बुट भनेर पनि सम्झिन सक्नुहुनेछ। ठुलो खालको बुट हुन्छ, त्यसलाई चाहिँ छाङह्वा भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ याङमाल भन्छ। याङमाल भनेको चाहिँ मोजा। याङमाल भनेको चाहिँ मोजा, मोजाको चित्र हेर्न सक्नुहुनेछ, ध्यान दिएर हेर्नुहोला। त्यस्तै अर्को रहेको छ छाङ्गाप भन्छ। छाङ्गाप भनेको चाहिँ पन्जा। छाङ्गाप भनेको चाहिँ पन्जा, पन्जा देखाइएको छ, ध्यान दिएर हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट चित्र रहेका छन्। त्यस्तै अर्को रहेको छ मोकदोरी भन्छ। मोकदोरी भनेको चाहिँ गलबन्दी। मोकदोरी भनेको चाहिँ गलबन्दी, गलबन्दीको चित्रलाई पनि हेर्नुहोला। मोजा भन्छ। मोजा भनेको चाहिँ टोपी। मोजा भनेको चाहिँ टोपी, टोपीको चित्र देखाइएको छ, ध्यान दिएर हेर्नुहोला। त्यस्तै अर्को रहेको छ नेकथाई भन्छ। नेकथाई भनेको चाहिँ टाई है। नेकथाई भनेको चाहिँ टाई, टाईको चित्र देखाइएको छ। सजिलो रहेको छ, एकदमै सिम्पल रहेका छन्, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ। धेरै शब्दहरू एकदमै सिम्पल रहेका छन्, पढि पनि सक्नु भएको छ होला, जानी पनि सक्नु भएको छ होला। नजानेको साथीले टिपोट गरेर हुन्छ या भिडियोलाई चाहिँ रिपिट गरेर हुन्छ, सम्पूर्ण मिनिङहरूलाई चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खाबाङ भन्छ। खाबाङ भनेको चाहिँ झोला। खाबाङ भनेको चाहिँ झोला, यहाँनिर चाहिँ झोलाको चित्र देखाएको छ, ध्यान दिएर हेर्नुहोला। अर्को रहेको छ आन्ग्यङ भन्छ। आन्ग्यङ भनेको चाहिँ चस्मा। आन्ग्यङ भनेको चाहिँ चस्मा, यहाँनिर चाहिँ चस्माको चित्र देखाइएको छ, ध्यान दिएर हेर्नुहोला, बुझिसक्नु भएको छ। त्यस्तै अर्को रहेको छ सनगुल्लासु भन्छ, सनग्लास है। सनगुल्लासु भनेको चाहिँ सनग्लास, यहाँनिर चाहिँ सनग्लास देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि यस्तै खालको इम्पोर्टेन्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। खामसा हाम्निदा, धन्यवाद।